हेलो, अस्सलाम वालेकुम, नमस्कार, गुड आफ्टरनुन एभ्रीवान गाइस। म चाहिँ जिजारमा चाहिँ आएको छु। इस्तानबुल भन्ने उसमा आएको त त्यहाँनिर पाइनँ यार, यस्तो कपडै पाइनँ। म अब हिँड्न लागेको होइन, कोर्निसतिर जाँदैछु। ल यहाँनिर अब यस्तो उसमा नपाउने भनेपछि कहाँ पाउने त हौ गाइस? राम्रो राम्रो आसियाको रहेछ। हिँड्दा घामले माऱ्यो त आज गाइस। हो, म त पाकिने भयो त गाइस। यहाँ ल्याएर छोडिदियो सोल्टीले। अब एक्लै लखर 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 हिँड्ने। अब जिजारतिर आएको के पाउला? सेतो खालको लाल यार। बिल्डिङ मात्रै ठुल्ठुलो, सामान केही नपाइँदो रहेछ। अब कहाँ गएर किन्ने यार? अब त शीतल शीतल हिँड्नु पर्यो। सलाम अलैकुम। السلام عليكم. قميص موجود؟ قميص أبيض، هذا أبيض قميص. بس هذا؟ ما في ثاني؟ هاي سمسم، هاي سمسم كده. هذا سمسم موجود؟
سمسم موجود.
شيء بس.
ليش صورت؟
لا، أنا أسوي فيديو بس. شو؟ بعدين نفر معلوم وين رو، بعدين لوكيشن معلوم، صح؟ ما يدري. هذا سمسم.
سمسم موجود. اي اي اي.
شكرا. ما في ثاني بقالة ثاني؟
No.
جزر منا صح؟ جزر منا؟
جزر.
جزر منا ولا منا؟
جزر؟
إيه لا سوري، هو كورنيش، كورنيش.
كورنيش؟
إيه رو منا. कोर्निसतिर जानु पऱ्यो, पुलतिर। यो चाहिँ मार्केटहरू यहाँ अब बनाउँदा पनि अलिकता उ गर्दो रहेछ होइन। खै त अब, खै मार्केटहरू केही छैन। कता चाहिँ जाने हो खै? बाटै थाहा भएन, यहाँ नआएको छैन। यता ल्याएर छोड्यो, केही छैन रहेछ। हरिनारायण हे भगवान्, के गर्ने अब, कहाँ जाने? यहाँबाट हिँड्दै जाउँ, अब कहाँ पुगिन्छ, यताबाट कहाँ पुगिन्छ होइन। एक्लै हिँडिरहेको छु, के गर्ने के गर्ने के नगर्ने भने जस्तो भइहाल्छ नि। ए त्यहाँ हस्पिटलनिर यता ल्याएर छोड्दैछ गाडीले। बाटै थाहा छैन, बिल्डिङहरू यस्ता यस्ता बनाएको छ। यस यहाँको रेडिमेडको बिल्डिङहरू चाहिँ राम्रो बलियो हुँदो रहेछ।
कति अब 30-40 वर्षसम्म टिक्दो रहेछ यो बिल्डिङहरू है। 30-40 वर्षसम्म केही नहुने त्यस्तो तरिकाले बनाएको हुँदो रहेछ यिनीहरू। गाह्रो भएर त लोथ हिँडाउने भयो त अब। सेन्सरमा जानु पर्दो रहेछ। गाडीको यहाँनिर चाहिँ एकदम ठिक छ। यहाँको मान्छेहरू चाहिँ एकदम समझदार छ कि, किनभने यहाँ गाडी आउने बित्तिकै मान्छे देख्ने बित्तिकै रोकिदिन्छ। बलाइदियो गाडीको स्याउहरू पनि रहेछ। के छ भन्ने कुरै थाहा भएन। यहाँ त म आन्दोलनमा पो परेँ गाइज। अब जहाँ निस्किन्छ, जहाँ पुग्छु, यहाँ आएको पुग्छ भनेर हिँड्ने हो होइन, अब कहाँ पुग्छ। यो बाटोले चिनाउँछ कि यो त हस्पिटल एरिया जस्तो लाग्यो। हस्पिटल एरिया नै हो। हेलो। बाबा। मैले चिनिसकेँ। यो मेन हाइवे। यो एरियामा नघुमेको भनेको ठाउँ छैन। हिँड्ने त डर पर्ने हो कि अब। हस्पिटल रहेछ त्यो। हेलो गाइज, बास्रा सिटीको चाहिँ अवलोकन गर्दैछु गाइज हो होइन। यहाँ चाहिँ के कस्तो हुन्छ, के के छ, यहाँको कतिको छ, टाइट छ, नर्मल छ भन्ने कुरा हजुरहरूलाई थाहा भइहाल्छ। सबैले हेरेर चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ एकदम विशेष ग्राह्यता दिनुहुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ। अब यो तातेर मोबाइल तातेर आइफोन तातेर भयो, एकछिन त ह्याङ बनाइदिनु। अब मैले यसो आउँदा आउँदा यसले त उता लगेर पो छोड्दैछ, इस्तानबुलमा लगेर छोड्यो। इस्तानबुलमा त लेडिजको मात्रै रहेछ, केटीहरू मात्रै देखाउँछ के अरे आमा। सामसुको रहेछ। फोटो खिच्न पाइँदैन, यो भिडियो बनाउने होइन होइन। बस अरू त त्यस्तै हो। यो चिनिसकेँ मैले। यो एरिया मलाई एकदम 100% थाहा भइसक्यो। कहाँ के भन्ने कुरा मलाई सबै थाहा। यो लोकेसन कहाँ छ भन्ने कुरा मलाई थाहा पाएँ। अरू भए त होपलेस भएर मरिसक्थ्यो होला साथीहरू होइन। डरपोकहरू छन् धेरै, डराएर के हुन्छ कि भनेर आउँदैनन्। तर टेम्परेचर त धेरै छ। यो आइफोनले अघि भित्र उसमा तातेर होला चार्जरमा, एउटा साथीको चार्जरमा आएको तातेर आयो। त बिजोग भयो नि, थर थर पसिना चुहाइदियो नि।
दामी छ नि भन्दा पनि बाख्रामा त दामी छ त यार। भन्ने ठाउँमा राम्रै भनिरहेको, नभन्ने ठाउँमा नराम्रो त्यो पनि छ। म चाहिँ यो हस्पिटल लाइनबाट निस्केर उता जानु पर्ला, त्यहाँबाट पछि यसो टिकटकहरू पनि बनाउनु पर्ला होइन गाइज? अल्लाह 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 अल्लाह। ए यहाँ पो रहेछ ल साइकल त, त्यो साइकल त यहाँ पो छ गाइज, बाइक पनि यहाँ रहेछ ल। बाइक साइकलहरू यहाँ रहेछ। मलाई त कम टाढा लगेर छोड्दै त, म टक्कै गदाले त धेरै टाढा पो पुर्याएर छोड्दो रहेछ। म चाहिँ जस्ट हस्पिटल एरियामा आइपुगेको छु है त। बाटोको निर्माण कार्यक्रमहरू हुँदैछ यहाँ, बनाउने अन्य कुराहरू भइरहेको छ। अब यहाँबाट सिधै फाक पारेर निस्केपछि त सक्यो त यो बाटो भन्ने त होइन। म त यहाँ भुल्दै भुल्दिनँ, बाख्राको त रैथानी भइसक्यो। बाख्राकोमा रैथानी भएँ दौडे केटा। ल गाडी क्रस गर्नलाई गाह्रो छ है एकदम गाडी चाहिँ। अब यहाँ चाहिँ म चाहिँ लन्डन लन्डन भएर हिँड्यो भने मान्छेले हेर्छन्, अलिकता हाइफाई बनेर हल्का कपडा सपडा चाटको। अब कपडा पसलतिर जानु पर्ला। यो हस्पिटल एरिया हो, पुरा हस्पिटल मात्रै छ। अस्ति म पनि बिरामी भयो यो हस्पिटलमा आइपुगेँ। यस गाइस, यो चाहिँ हस्पिटल एरिया हो। चार्जर गयो यस्तैमा आएको अहिले म। बास गर्मी त लास्टै भयो हौ गाइस, लास्टै भयो, लास्टै भयो। भोलि अब डस्टबिनहरू छ यहाँ, गाडीको दुई लाइनमा राखिरहेको छ पार्किङ गरेर। अब यहाँ पनि सबै सुविधा छ, नभएको होइन छ, एकदम राम्रो छ। गाइस हो ल, यस्तो चाहिँ फुटपाथ बजारहरू, यहाँ फुटपाथ बजारहरू, यो ऊहरू बेच्ने चिया पसल, कपडा पसल, यहाँ कपडा पसलहरू लेडिजको जेन्ट्सको, लेडिजको पसल छ। अब म यहाँबाट सिधै सिधै पल्लोपट्टि आउट हुँदो रहेछ है। यहाँबाट त मालहरू आउट हुँदो रहेछ है। रोड क्रस गर्दा चाहिँ अब डरायो भने चाहिँ कट्न सकिन्न गाइस, कट्न चाहिँ गाह्रै पर्छ। यस गाइस, यिनीहरूले हात दिने बित्तिकै रोक्छ क्या। यहाँको चाहिँ त्यस्तो सिस्टम छैन कि, एकदम समझदार छ यहाँको मान्छे। यहाँको मान्छे एकदमै समझदार छ। म यहाँबाट भित्र पसेँ, अब भित्री बजारतिर लागेँ यो ठाउँबाट। अब यहाँको पसलहरू खुलेछ कि छैन, कपडा पसल त्यहाँ ऊ त्यो परतिर हो, यो लाइनतिर छ पसल, त्यहाँ खुलेछ कि खुलेको छैन। यहाँनिर कम्पनीको दामी दामी छ। किन्नेवालादेखि सम्पर्क, किन्नै पर्छ भन्ने छैन, हेरेर चित्त बुझाउनु होला। ल यो भाँडाकुटीहरू, यो प्लास्टिकको भाँडाहरू ल चाहियो भने सम्पर्क। प्लास्टिकका सामानहरू, कच्चा पदार्थबाट बनेका यी सामानहरूका सदुपयोग गर्ने। बास्रामा पनि खोइ म एक्लै छु त यार गाइज। ओ my God, के गर्नु हौ के गर्नु। अहिले गएर ट्याक्क ड्याङ ड्याङ समुद्र छेउमा गएर झ्यापको झ्याप गर्छ। अनि गाइस एक्लै छु यार, एक्लै। फेरि डर्नेवाला छैन कि, फेरि राईको छोरो होइन, डराउँदैन नि फेरि, यस्तो हिम्मतवाला नि, अरू जस्तो डरपोक होइन कि, म झ्याप झ्यापी बोलिदिने हो कि। केही परिआयो भने ड्याङ। यो चाहिँ चिया कफीको रहेछ, क्यापुचिनो, क्यापुचिनो छ है, क्यापुचिनो। अब यहाँ चाहिँ यो एरियामा चाहिँ अलिकता सेन्सिटिभ, अलिकता क्रिटिकली ठाउँ हो पहिला चाहिँ। अहिले चाहिँ अब पहिला हेरेर धेरै नै एकदम एकदम दामी भइसकेको छ कि यहाँनिर, त्यस्तो खालको छैन। मान्छेहरू पनि धेरै समझदार इराकको होइन। अब अन्त त फाइटिङ भए पनि तर यहाँ चाहिँ फाइट छैन, झगडा साह्रो परेको छैन। त्यसैमा चाहिँ खुसी छौँ हामी पनि। अब हामी चाहिँ अब लकी लकी बोय भनौँ न, लकी म्यान के हामी चाहिँ भन्नुपर्छ कि, किनभने अब यत्रो लडाइँ परिरहेको छ इराकमा, आनन्द छ, ओहो वा यस्तो छ कि होइन गाइस, इराकमा चाहिँ आनन्द छ, त्यसैमा खुसी छु कि हामी। अब यही भएर चाहिँ हामी ढुक्क तरिकाले हिँड्छौँ कि, अरू त छैन, अब अरू छैन। म चाहिँ प्रायः हिँडिरहन्छु भ्लग बनाउनुको लागि भए पनि होइन। सबैहरू सामानहरू छन् यता, अब कहाँनिर छ कपडा पसलतिर पनि लाउनु पऱ्यो। ओ यहाँ सटर पुरै बन्द छ यार, के गर्नु हौ गाइस यार, सटर पुरै बन्द छ। यतातिर खुलेको छ खुल्न चाहिँ। गर्मीले त मारो त गाइस। बेलुकी फेरि खाना पनि लिन जानु छ, अस्ति पनि खाना खाइएन गाइस। आज फेरि सन्डे मान्डेको दिन चाहिँ फेरि मैले खाना त नखाने पहिला पहिला, अहिले पत्थरीले लन्काइदियो, पत्थरीले भ्याइदिएपछि चाहिँ बर्बाद छ नि हौ गाइस। कति भित्र आइसकेको छ म यहाँ भित्री बजार यो, यहाँबाट चाहिँ बजार त्यहाँ छ, यहाँबाट उ त्यहाँ पर जाने, परबाट सर्ट लगाएर बल्ल बजार आयो, कपडा पसलहरू आयो। अब एउटा चाहिँ त्यस्तो कमिस भन्छ यहाँ सर्टलाई, एउटा सर्ट चाहिँ व्हाइट सर्ट एकदम मजा खै यहाँ छ, यहाँ छ, यो पनि होइन, यता पर रहेछ, अझै पर छ गाइस, भित्रै पो जाने पऱ्यो त। अझै भित्र छ त यार, के हो? बल्ल थाहा भयो त्यहाँबाट कहाँदेखि आएँ म, कम त टाढा रहेछ त गाइस, 20 मिनट भइसक्यो त्यहाँबाट हिँडेको। के वास्तै नगरेर हिँड्यो भने चाहिँ अलि हुँदो रहेछ, नत्र वास्ता गरेर हिँड्यो असलाम अलैकुम बच्चालाई पनि खेलाइको भन्यो भने त्यो काम छैन फेरि, त्यस्तो मान्छे चाहिँ कामै छैन। त्यो चाहिँ त्यसो है गाइस, कुरो त त्यस्तो हो भन्नै पर्दा। अब त्यहाँ बाटो आयो, मेन हाइवे त्यहाँको आइसक्यो यार। राम राम, म त कहाँबाट यसरी हिँडेर आइसक्यो, यताबाट हिँडेर आइसकेको रहेछ, त्यहाँ उताको हाइवे आइसक्यो भने म त यार भित्रैभित्र पो पसिसकेको रहेछ। यहाँबाट जाउँ यतातिर एउटा सर्ट पाइदियो, त्यसैबाट निस्किनु हुन्थ्यो गाइस।
Oh my God, oh my God. खोइ, यहाँ त बजारै छैन यार। लु, एउटा लेडिजको कपडा पसल छ अनि कुरो त फाक। हल्ला हल्ला हल्ला। أهلا. Hello. سلام मेहाउ। यहाँबाट चाहिँ अब सल्लाहको रहेछ। एक्लै भयो भएन यहाँ चाहिँ यताबाट बाहिर निस्किनु पर्यो। Thank you everyone guys, thank you very much, thank you so much.